नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा समावेश गरिएका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र यो भिडियो चाहिँ विभिन्न प्रतिस्पर्धात्मक परीक्षा जस्तै नायब सुब्बा, खरिदार, लोकसेवा तथा शिक्षक सेवा आयोग सम्पूर्णका लागि एकदमै महत्त्वपूर्ण भिडियो सामग्री रहेको छ। ल ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। ल प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेर सोधेको छ फेरि सुन्नुहोस्, हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। अप्सनमा हेरौँ, सोलुखुम्बु हो कि है, सिन्धुपाल्चोक हो कि, धादिङ हो कि, चितवन हो है। ल तपाईँले गेस गर्नुपर्नेछ है, तपाईँले गेस गर्नुपर्नेछ। ल तपाईँले भन्नुहोस् है, यो भिडियोलाई अलिकति बोरिङ बनाउनु भन्दा इन्ट्रेस्टिङ बनाऊँ भनेर है यस्तो कन्सेप्ट लिएर आएको मैले है। सोलुखुम्बु हो कि तपाईँले भन्नुहोस्, त्यसपछि मैले चाहिँ कुन अप्सन करेक्ट हुन्छ भनेर भन्छु है त। ल तपाईँले भनिसक्नु भएको होला। ल कुन रहेछ हाम्रो धादिङ है त। धादिङ चाहिँ हिमालदेखि महाभारत पर्वतसम्म है, यो चाहिँ याद गर्नु होला है। महाभारत पर्वतसम्म भन्यो भने चाहिँ धादिङ हुन्छ र अर्को चाहिँ मैले चुरेसम्म नै भन्यो भने चाहिँ मैले अर्को अप्सन राखेको छु है त। ल अर्को क्वेसन राखेको छु। प्रश्न नम्बर 2 मा रहेको छ, माछापुच्छ्रे हिमाल आरोहण कहिलेबाट रोक लगाइयो? के भनेको छ फेरि सुन्नुहोस्, माछापुच्छ्रे हिमाल आरोहण कहिलेबाट रोक लगाइयो भनेर सोधेको छ हामीलाई है। ल हाम्रो अप्सन हेरौँ, 2020 फागुन 5 गते, 2040 फागुन 5 गते, 2030 असार 5 गते र 2025 असार 1 गते भनेर हामीलाई अप्सन दिएको छ है। ल सरी यसमा 25 भएछ, सरी, ए औ ठिक छ है। ल ठिक छ, सरी त्यसको लागि। ल एकचोटि गेस गर्नुहोस् त तपाईँले। ल तपाईँले भनेको एकदमै सही रहेको छ। जसले पनि 2020 फागुन 5 गते भन्नुभएको थियो एकदमै सही रहेको छ। कति रहेछ हाम्रो माछापुच्छ्रेलाई आरोहण बन्द गरेको 2020 साल फागुन 5 गते है त। ल यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, याद गर्नु होला है। ल प्रश्न नम्बर 3 मा हेरौँ, सगरमाथा आधार शिविरको उचाइ कति रहेको छ? के भनेको छ हामीलाई फेरि सुन्नुहोस्, सगरमाथा आधार शिविरको उचाइ कति रहेको छ भनेर सोधेको छ हामीलाई है। 200 मिटर है, त्यसरी नै 5335 मिटर है, त्यसरी नै हाम्रो 5230 मिटर है, त्यसरी नै हाम्रो 5356 मिटर है। ल एकचोटि सुन फेरि, ल एकचोटि फेरि ट्राई गर्नुहोस् त, फेरि ट्राई गर्नुहोस्, ल ट्राई गर्नुहोस्। ल तपाईँले भनेको जसले पनि डी नम्बर अप्सन है 5356 मिटर भन्नुभएको थियो, एकदमै सही रहेको छ। 200 मिटर त हुनै सक्दैन नि होइन र आधार शिविर है। ल त्यसरी नै 4 नम्बरमा हेरौँ है, 4 नम्बर लेख्न छुटेछ है, सरी त्यसको लागि। 4 नम्बर क्वेसन चाहिँ दिप्रङ झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई। के भनेको छ? दिप्रङ झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सन के के छ? खोटाङ है, त्यसरी नै हाम्रो सल्यान रहेको छ है, त्यसरी नै हामीलाई सुर्खेत दिएको छ है, त्यसरी नै हामीलाई पाँचथर दिएको छ है। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् ल है। ल दिप्रङ झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई है। ल मैले भने है त खोटाङ जिल्लामा पर्दछ। कहाँ पर्छ अरे? खोटाङ जिल्लामा पर्दछ है। ल यतिसम्म भिडियो हेर्नु भएको छ है, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला है। ल यस्तै अरू भिडियो पनि आउने नै छन् है। ल 5 नम्बरमा हेरौँ, चमेरो गुफा कुन जिल्लामा रहेको छ है? के भनेको छ हामीलाई? चमेरो गुफा कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई। दाङ हो कि है, सल्यान हो कि है, सुर्खेत हो कि है, पाँचथर हो है। एकचोटि ट्राई गर्नुहोस् है। ल हाम्रो करेक्ट आन्सर कुन हुन्छ त? दाङ है। दाङ जिल्लामा के रहेछ? चमेरो गुफा रहेछ है। चमेरो गुफा कहाँ रहेछ भनेपछि के भन्नु पर्यो हामीले? दाङ भन्नु पर्यो है। ल प्रश्न नम्बर 6 तिर लागौँ, हिमालदेखि चुरे पहाडसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? हिमालदेखि चुरे पहाडसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल हाम्रो अप्सनमा के के छ? सोलुखुम्बु हो कि है, सिन्धुपाल्चोक हो कि है, धादिङ हो कि है, चितवन हो भनेर हामीलाई अप्सनमा दिएको छ है। ल एकचोटि ट्राई गर्नुहोस् है। हिमालदेखि चुरे पहाडसम्म, अगाडि हाम्रो महाभारत पर्वतसँग भनेको थियो भनेपछि हाम्रो अहिले चाहिँ चुरे पहाडसम्म है। ल एकचोटि ट्राई गर्नुहोस् है। ल मैले भने यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक है त। के रहेछ? सिन्धुपाल्चोक जिल्ला चाहिँ हिमालदेखि चुरे पर्वतसम्म फैलिएको छ है। ल 7 नम्बरमा जाऊँ। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो है? ल एकचोटि ट्राई गर्नुहोस् है। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो है? हाम्रो अप्सनमा के के छ? सल्यान छ है, त्यसरी नै गुल्मी रहेको छ है, त्यसरी नै धादिङ रहेको छ र हाम्रो काभ्रे रहेको छ है। ल प्रख्यात जिल्ला है, कफी खेतीका लागि प्रख्यात अथवा प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई है। ल मैले सही भने गुल्मी जिल्ला है। गुल्मी जिल्ला चाहिँ प्रख्यात छ र सबैभन्दा धेरै कफी उत्पादन हुने जिल्ला कुन हो त? हाम्रो काभ्रे हो। ल एकचोटि हो नि है। ल हाम्रो 8 नम्बरमा हेरौँ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ है? यो चाहिँ एकदमै राम्रो क्वेसन, सजिलो क्वेसन पनि हो नि है र। ल झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ हेर्नुहोस् त। ल बुटोल हो कि है, बुटोल हो कि, त्यसरी नै हाम्रो बागलुङ हो कि है, त्यसरी नै हाम्रो धादिङ हो कि र हाम्रो पर्वत हो, कुन हो? एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल भन्नुहोस्। ल यसको सही उत्तर रहेको छ बागलुङ है त। बागलुङ जिल्ला चाहिँ हाम्रो झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ है। ल 9 नम्बरमा जाऊँ हामी। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल के भनेको छ हामीलाई फेरि सुन्नुहोस्। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। अगाडि के सोधेको थियो? कफी खेतीका लागि। अहिले चाहिँ हामीलाई के सोध्यो? चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोध्यो। ल हाम्रो अप्सन के के छ? इलाम है, त्यसरी नै हाम्रो पाँचथर छ है, त्यसरी नै हाम्रो धादिङ छ है, त्यसरी नै हाम्रो सप्तरी छ है। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो हाम्रो? एकचोटि ट्राई गर्नुहोस् है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। ल इलाम भन्नुभएको छैन, एकदमै सही छ, एकदमै सही छ, इलाम नै हो है। ल 10 नम्बरमा हेरौँ। नयाँ नेपाल भने चिनिने जिल्ला कुन कुन जिल्लालाई चिन्छ है? नयाँ नेपाल भनेर चाहिँ कुन कुन जिल्लालाई चाहिँ चिनिन्छ भनेर सोधेको छ हामीलाई है। ल हाम्रो अप्सनमा हेरौँ। कञ्चनपुर, सप्तरी, बाँके हो त। ल एकचोटि ट्राई गर्नुहोस्। पाँचथर, बागलुङ, पाँचथर नै भनेको छ है, सरी एउटा पाँचथर भइहाल्छ, पाँचथर र बागलुङ भनेर सो भनेको छैन हामीलाई। ल एकचोटि हो त, तपाईँलाई के लाग्छ? धादिङ है, ताप्लेजुङ र बर्दिया भनेको छ हो। त्यसपछि हाम्रो अर्को अप्सन के छ? बाँके, बर्दिया, कञ्चनपुर र कैलाली भनेको छ हामीलाई। कुन चाहिँ तपाईँलाई सही जस्तो लाग्छ नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू नेपालको है? ल उहाँ चाहिँ जङ्गबहादुर राणाले चाहिँ फिर्ता ल्याउनु भएको थियो होइन। ल भन्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ हाम्रो के हो? नयाँ मुलुकको रूपमा चिनिन्छन् है। ल 11 नम्बरमा जाऊँ हामी। ज्वालामुखी चिन्ह, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई है। के भनेको छ? ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो है। ल अप्सनमा के के छ? काठमाडौँ है, जाजरकोट है, हाम्रो धादिङ है, त्यसरी नै हाम्रो दैलेख रहेको छ है। अप्सनमा हेर्नुहोस्, काठमाडौँ, जाजरकोट, धादिङ र दैलेख दिएको छ है। ज्वालामुखीको लागि प्रसिद्ध अथवा चिनिएको जिल्ला कुन हो है? ल हेर्नुहोस् त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल एकदमै सही रहेको छ दैलेख है त। दैलेखलाई चाहिँ हामीले ज्वालामुखीको जिल्ला अथवा ज्वालामुखीद्वारा चिनिएको जिल्ला हो है दैलेख चाहिँ है। ल हेरौँ 12मा, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। 12 नम्बरमा काठमाडौँ हो कि है, काठमाडौँलाई छुँदैन कि है, पर्सा है, त्यसरी नै मकवानपुर है, त्यसरी नै अर्घाखाँची। यो चाहिँ क्वेसनको अप्सन हेर्दै नै यति सजिलो छ है, तपाईँले आइडिया लगाउनु भयो भने है। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर सोधेको छ है। ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल मैले भने काठमाडौँ तराईमा पर्छ? पर्दैन, सिधै सिधै अप्सन नै हटिहाल्यो होइन, अप्सनबाटै नै भएन। हामीलाई त तराईको जिल्ला कुन हो भनेर सोधेको छ। पर्सा तराईमा पर्छ? पर्छ होइन। अर्घाखाँची तराईमा पर्छ? पर्दैन नि त होइन। मकवानपुर अथवा हेटौडा तराईमा पर्छ त? पर्दैन। भनेपछि हेर्नु त यसरी पनि थाहा भइसक्यो, थाहा पाउनलाई। तर हाम्रो महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ पर्सा भनेर हामीले थाहा पाउनु पऱ्यो है। जहिले अप्सन यस्तो हुँदैन नि त होइन र। ल 13 नम्बरमा जाऊँ हामी। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन हुन् है? पहाडी जिल्ला चाहिँ महेन्द्र राजमार्गले छुने पहाडका जिल्लाहरू कुन कुन हुन् भनेर हामीलाई सोधेको छ है। हाम्रो अप्सनमा के के छ? काठमाडौँ र मकवानपुर है, काठमाडौँ र मकवानपुर भनेर सोधिएको छ हामीलाई। पर्सा र मकवानपुर है, अर्घाखाँची र मकवानपुर है, मकवानपुर मात्र है। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् है। ल तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो कुन हो त? अर्घाखाँची र मकवानपुर है। यो चाहिँ त्यतिकै पनि हुन्थेन होइन, पर्सा भनेको त हाम्रो तराईमा पर्छ है। हामीलाई चाहिँ के चाहिएको छ? पहाडका जिल्लाहरू चाहिएको छ होइन। ल अर्घाखाँची र मकवानपुरलाई चाहिँ के रहेछ? महेन्द्र राजमार्गले छुने रहेछ। यो चाहिँ के रहेछ? पहाडी जिल्ला रहेछन्। ल 14 नम्बरमा हेरौँ, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो है? सरी, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो है? एकदमै सजिलो क्वेसन। डोल्पा हो कि है, मुगु हो कि है, त्यसरी नै अर्घाखाँची हो कि है, हुम्ला हो। ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो है? ल एकदमै सही रहेको छ हुम्ला है, हुम्ला है। हुम्लाको सदरमुकाम कुन हो? कमेन्ट गर्नुहोस् त एकचोटि। ल हुम्लाको सदरमुकाम है। ल 15 नम्बरमा हेरौँ, 52 पोखरी त्रिपुन्न टाकुरा है, 53 टाकुरा है, 52 पोखरी 53 टाकुराको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सनमा के के छ? सल्यान छ होइन, त्यसरी नै हाम्रो पाल्पा रहेको छ होइन, त्यसरी नै रुकुम रहेको छ, त्यसरी नै हाम्रो चितवन रहेको छ। ल एकचोटि ट्राई गर्नुहोस् त, यो त एकदमै रिपिटेड क्वेसन हो नि त होइन र। 52 पोखरी 53 टाकुरीको होइन जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल एकचोटि ट्राई गर्नुहोस्। ल एकदमै सही, रुकुम है। रुकुम जिल्ला चाहिँ के रहेछ हाम्रो? 52 पोखरी 53 टाकुरीको रूपमा अथवा टाकुराको रूपमा चिनिने जिल्ला रहेछ है। ल 16 नम्बरमा हेरौँ हामी, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? मुस्ताङ हो कि है, पाल्पा हो कि है, त्यसरी नै मनाङ हो कि है, हुम्ला हो है। तपाईँले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो है? ल मैले भने मुस्ताङ है। मुस्ताङलाई चाहिँ के भन्ने रहेछ? नेपालको मरुभूमि भनेर पनि चिनिने रहेछ है। ल फेरि 16 नम्बर लेखेको रहेछु। ल एकचोटि हेरौँ न है। ल सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो है? के भनेको छ हामीलाई? सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो है? सोलुखुम्बु हो कि है, सिन्धुपाल्चोक हो कि है, धादिङ हो कि चितवन हो है? तपाईँले ट्राई गर्नुहोस् एकचोटि है। ल एकचोटि ट्राई गर्नुहोस्, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो है? ल एकचोटि ट्राई गर्नुहोस्, एकदमै सजिलो क्वेसन हो है। ल यसको सही उत्तर के हो त? सोलुखुम्बु है। सोलुखुम्बु चाहिँ के रहेछ? सबैभन्दा धेरै विमानस्थल रहेछन् है। सबैभन्दा धेरै एयरपोर्ट चाहिँ कता रहेछ? सोलुखुम्बुमा रहेछ है। ल 17 नम्बरमा हेरौँ, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो है? के भनेको छ हामीलाई? नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल हेरौँ त, बुटोल हो कि है, बुटोल हो त, बागलुङ हो त, धादिङ र पर्वत। हामीलाई अप्सन के के दिएको छ? बुटोल, बागलुङ, धादिङ र पर्वत दिएको छ है। तपाईँले ट्राई गर्नुहोस् त एकचोटि। ल मैले भने है। ल एकदमै सही रहेको छ बागलुङ है। बागलुङ जिल्ला चाहिँ हाम्रो नेपालको आकृतिसँग ठ्याक्कै मिल्छ है। ल नेपालको आकृतिसँग ठ्याक्कै मिल्ने, मिल्दोजुल्दो है, ठ्याक्कै मिल्ने भन्दा नि मिल्दोजुल्दो देश चाहिँ कुन हो? ल तपाईँले यो चाहिँ कमेन्ट गर्नुपर्नेछ है। ल 18 नम्बरमा हेरौँ, एक बास्केट भनेर चिनिने जिल्ला कुन हो है? एक बास्केट भनेर चिनिने जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। र हाम्रो अप्सनमा हेरौँ, सल्यान, हाम्रो अर्को अप्सन पाल्पा, त्यसरी नै रुकुम र हाम्रो चितवन दिएको छ है। एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ भनेर सोधेको छ हामीलाई। ल हेरौँ त, ट्राई गर्नुहोस् त एकचोटि। ल यसको सही उत्तर के हो त? हाम्रो चितवन है। चितवन चाहिँ हाम्रो एक बास्केट भनेर पनि चिनिन्छ है। ल 19 नम्बरमा हेरौँ, सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। के भनेको छ? सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सनमा के छ? काठमाडौँ सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको छ कि है, सिन्धुलीले जोडेको छ कि है, अर्घाखाँचीले जोडेको छ कि मकवानपुरले जोडेको छ है। ट्राई गर्नुहोस् त एकचोटि, आफूले प्रयास गर्नुहोस् एकचोटि। ल तपाईँलाई के लाग्छ है? काठमाडौँ लाग्छ कि सिन्धुली लाग्छ कि अर्घाखाँची लाग्छ कि मकवानपुर लाग्छ? ल तपाईँले भनेको एकदमै सही रहेको छ सिन्धुली है। सिन्धुली चाहिँ सबैभन्दा धेरै जिल्लासँग सिमाना चाहिँ जोडिएको छ है। ल 20 नम्बरमा हेरौँ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो है? यो पनि सोधिरहेको छैन। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई है। ल, हाम्रो ओखलढुङ्गा हो कि पाँचथर हो कि है, सुनसरी हो कि र धादिङ हो है। एकचोटि फेरि सुन्नुहोस्, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सनमा के के छ? ओखलढुङ्गा, पाँचथर, धादिङ, सुनसरी दिएको छ है। ल, एकचोटि ट्राई गर्नुहोस् है, आफैले ट्राई गर्नुहोस् एकचोटि। ल, तपाईँले एकदमै सही भन्नुभएको छ, ओखलढुङ्गा रहेको छ है। कुन रहेको छ हाम्रो? ओखलढुङ्गा चाहिँ तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला हो है। ल, हाम्रो बोनस क्वेसन हेरौँ। जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? ल, एकचोटि ट्राई गर्नुहोस् त, जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? ल, हाम्रो अप्सनमा के के छ? काठमाडौँ है, सिन्धुली है, त्यसरी नै अर्घाखाँची र हाम्रो मकवानपुर दिएको छ है। ल, एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् है। ल, यसको सही उत्तर के हो त? सिन्धुली हो है। सिन्धुली चाहिँ हाम्रो जुनार खेतीका लागि प्रसिद्ध रहेको छ है। ल, हाम्रो अब तपाईँले भन्नुपर्ने छ है। ल, माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कुन कुन हुन् है? माथिल्लो सगरमाथाका रूपमा चिनिने जिल्ला कुन कुन हुन् भनेर तपाईँले कमेन्ट गर्नुपर्ने छ। एउटा क्वेसन भयो है तपाईँको लागि है। तपाईँले जसले पनि मिलाउनुहुन्छ तपाईँको कमेन्टमा मैले हार्ट लाइक दिनेछु है। अनि त्यसपछि अर्को क्वेसन हेरौँ, नेपालको कान्छो जिल्ला कुन हो है? नेपालको कान्छो जिल्ला कुन हो भनेर कमेन्ट गर्नुपर्नेछ है। दुइटै कमेन्ट गर्नुपर्नेछ तपाईँले है। जसले पनि मिलाउनुहुन्छ उहाँको कमेन्ट पिन गरिदिनेछु है। मैले दुइटै अप्सन मिलेको कमेन्टलाई चाहिँ मैले पिन गरिदिनेछु है। ल, यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई अर्को कुन विषयमा भिडियो हेर्न मन छ होइन, यो विषयमा भिडियो बनेको भए होइन भन्ने चाहना छ भने यस्तो सामान्य क्वेसनहरू राखेको छु है मैले, किनभने सामान्य क्वेसनहरू पनि कहिले आइरहेको हुन्न होइन, त्यसको कारण हो है। पार्ट टूबाट चाहिँ मैले अलिकति कम्प्लेक्स होइन, अलिकति गाह्रो क्वेसन होइन, यिनी क्वेसनहरू पनि आइरहेको हुन्छन् नै है, तर अलिकति यिनी सजिलो क्वेसनहरू है, सजिलो क्वेसन पनि कहिलेकाहीँ झुकिरहेको हुन्छौँ है। ल, त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँले भिडियो हेरिदिनु भयो होइन। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरेर राख्नु होला है।